केही दशक अघिसम्म काठमाडौँमा गुण्डाराज एउटा अलग शासन जस्तै थियो। राजधानीमै अर्कै सत्ता सञ्चालन झैं गर्ने यी डनहरूलाई देख्दा भेट्नु त परको कुरा, नाम सुन्न साथ पनि सर्वसाधारण थर्कमान हुन्थे। सरकारको छाया जस्तो देखिने यस्ता समूहले राजधानीमा आफ्नो कानून र शैलीमा राज्य चलाउँथे, जुन भयरहित समाज र कानूनको शासनको पूर्णत विपरीत थियो। त्यो बेलाका गुण्डाहरू उद्योगी, व्यवसायी, सर्वसाधारणदेखि प्रहरी प्रशासनसम्मलाई आफ्नो वरिपरि नचाउँथे। कसैले उनको स्वार्थ प्रतिकूल बोले वा हिँडचाल गरे खुकुरी हान्नेदेखि ज्यान लिनेसम्मका कार्य उनीहरूको लागि सामान्य हुन्थे, किनभने उनीहरूको पछाडि राज्य सत्ताकै संरक्षण थियो। कहिले राजतन्त्रको छायामा त कहिले राजनीतिक दलहरूको आडमा गुण्डाहरूले आफ्नै किसिमको साम्राज्य चलाइरहे। गुण्डाहरू मौलाउने पछाडिको मूल कारण हो राजनीति र अपराध बीचको गहिरो गठजोड। नेकपा एमाले, नेपाली कंग्रेस, माओवादी केन्द्र लगायतका प्रमुख दलहरूको संरक्षणमा केही गुण्डाहरू कानूनभन्दा माथि ठानिए। उनीहरूलाई कारवाही गर्न खोज्दा सम्बन्धित नेताबाट दबाव आउँछ भन्ने गुनासो प्रहरी वृत्तमै नसुनिएका होइनन्।
होइन, एकदमै आउँछ, किनकि तपाईँले हेऱ्यो भने यो गुन्डाहरू चाहिन्छ किन भनेपछि भिड जम्मा गर्नुको लागि होइन। र फेरि नेपालको राजनीति त कस्तो भएको छ भनेपछि ठोकठाकवाला राजनीति पनि भएको छ नि त। त्यसले गर्दा यस्ता व्यक्तिहरू चाहिन्छन्। सबै पार्टीमा छ यिनीहरू, फेरि हरेक पार्टीमा छन् यिनीहरू होइन। यिनीहरूलाई समात्न साथ के हुन्छ, राजनीतिक दबाब चाहिँ आउँछ नै। तर मैले भनेको के भनेपछि यदि सलिड ग्राउन्ड छ कारवाही गर्ने र त्यसलाई चाहिँ त्यही किसिमले अगाडि बढाउन सकिन्छ भनेपछि कारवाही गर्न फेरि त्यति गाह्रो पनि हुँदैन। हामीले योभन्दा पहिला म पनि बसेको छु हनुमान ढोकामा, हामीले केही कारवाही गरेका छौँ, त्यो पनि सलिड ग्राउन्ड भएकोले। तर त्यत्तिकै गएर गुन्डा ल्याउने, समात्ने, सार्वजनिक मुद्दा चलाउने र दुई चार दिनपछि छोड्ने, मिडियाबाजी गर्ने, त्यो चाहिँ गरेनौँ। र एउटा विगतदेखि चल्दै आएको छ, त्यो एउटा फेसन जस्तो पनि भएको छ होइन। त्यसबाट चाहिँ प्रहरी जोगिनुपर्छ फेरि।
इन्काउन्टरपछि त्रास, फेरि सक्रियता। नेपालमा इन्काउन्टरको सुरुवातको खास इतिहास छैन। 2030 सालतिर तराईतिर अत्याधिक डकैती हुन्थ्यो। यसै ताका रूपन्देहीको मर्चवारमा स्थानीय डाकाहरूको साम्राज्य तोड्न प्रहरीले विशेष अभियान थालेको थियो। सोही क्रममा प्रहरी इन्काउन्टरमा 11 जना डाका मारिएपछि मर्चवारका स्थानीयले राहत महसुस गरेका थिए। यसरी सुरु भएको प्रहरी इन्काउन्टर पछि राजनीतिक दबावका कारण सिलाउँदा फेरि गुण्डाराज मौलाएको थियो। तर गुण्डा नाइके चरी, दिनेश अधिकारी र घैँटी कुमार श्रेष्ठको प्रहरी इन्काउन्टरपछि केही समय राजधानीमा डनहरूको त्रास कम भएको थियो। तर त्यो त्रास कति दिगो रह्यो भन्ने प्रश्न फेरि उठ्न थालेको छ, किनभने पछिल्लो समय गुण्डाहरू फेरि निर्भीक रूपमा सक्रिय हुन थालेका छन्, जसको पछिल्लो उदाहरण हुन् मिलन गुरुङ उर्फ चक्रे मिलन। चक्रे मिलनको शक्ति प्रदर्शन। हालै चक्रे मिलनको जन्मदिन मनाउने शैलीले राजधानीलाई फेरि झस्कायो। महाराजगञ्जस्थित साम्बाला होटलमा आयोजित जन्मोत्सवमा देखिएको गाडीको लावा लस्कर, भीडभाड, टिकटकमा सार्वजनिक दृश्यहरूले राजधानीमा गुण्डा संस्कृतिको पुनरागमनको संकेत दिएको छ। रातिको 1 बजे चक्रे मिलनसहित 47 जना पक्राउ परे। उनीहरूकै गाडीको भिड भक्तपुरमा सडक छेकेको भिडियोको आधारमा प्रहरीले निगरानी राखी अपरेसन अघि बढाएको थियो। पक्राउ परेकाहरूको साथबाट खुकुरी, फोल्डिङ रड र पेपर स्प्रे जस्ता हतियारहरू समेत बरामद गरिएको छ। प्रहरीका अनुसार बिहानै पशुपतिनाथ मन्दिरमा पैसा बाँडेका चक्रे मिलन साँझमा ठमेलस्थित एलओडी क्लब जाने तयारीमा रहेका थिए। ठमेललाई अर्का गुण्डा दीपक मनाङ्गेको प्रभाव क्षेत्र मानिन्छ। दुई डन समूहबीच मुठभेडको सम्भावना समेत बढेको थियो। चक्रे मिलनको समूहले लगातार डर, त्रास, अवैध असुली र सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य गर्दै आएको थियो। जनगुनासो बढ्दै गएपछि प्रहरीले यो अपरेसन अघि बढाएको हो। पक्राउ परेकाको आपराधिक रेकर्ड खोतालिँदैछ र त्यही आधारमा थप कारवाही अघि बढाइने तयारी गरिएको छ। पहिले हेरौँ मिलन गुरुङ उर्फ चक्रे मिलनको ट्र्याक रेकर्ड। मिलन गुरुङ जो चक्रे मिलन नामले चिनिन्छन्, केवल राजधानीको एक कुख्यात डन मात्र होइनन्, उनी नेपाली राजनीतिमा समेत प्रवेश गर्ने प्रयास गरिसकेका व्यक्ति हुन्। नेकपा एमाले निकट मानिने चक्रे मिलनको आपराधिक पृष्ठभूमि लामो, जटिल र गम्भीर छ। 2079 सालमा नेकपा एमालेको प्रदेश कमिटिले गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उनको नाम सिफारिस गरेको थियो। सन् 2013मा सरकारले उनलाई अवैध रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा अनुसन्धानको दायरामा ल्याएको थियो। पछि विशेष अदालतले सन् 2018मा प्रमाण अपर्याप्त भएको भन्दै उनलाई दोषमुक्त गरेर पनि सरकार उक्त फैसला विरुद्ध सर्वोच्च अदालतमा पूर्णावलोकनको माग गर्दै मुद्दा दायर गरेको थियो। उक्त मुद्दा हालसम्म पनि विचाराधीन छ। 2061 साल वैशाखमा काठमाडौँको एक रेस्टुरेन्टमा चक्री मिलनमाथि दीपक मनाङ्गे समूहले खुकुरी प्रहार गरेको थियो। उनको बायाँ हात नै छिनेको थियो। यो घटना गुण्डा गुण्डा बीचको प्रतिशोधको ठूलो उदाहरण मानिन्छ। चक्रे मिलनको नाम काठमाडौँको ठमेल क्षेत्रमा सञ्चालन हुने होटल, रेस्टुरेन्ट र म्यानपावर कम्पनीहरूमा अवैध प्रभाव जमाउने, हप्ता असुली गर्ने तथा संगठित समूह मार्फत जनसुरक्षामा चुनौती दिने क्रियाकलापसँग जोडिएको छ। सार्वजनिक राजनीतिक कार्यक्रममा सहभागी भएका थिए, जहाँ उनका सहयोगी मध्ये एकजना AK-47 शैलीको हतियार बोकेका देखिएको भिडियो पनि भाइरल भएको थियो। यसले राजनीतिक गतिविधिमा समेत आपराधिक शक्ति प्रदर्शन हुँदै आएको स्पष्ट पारेको छ।
राजनीतिक छायामा फस्टाएको गुण्डा नेटवर्क, कसलाई कुन दलको संरक्षण? 2062-63को जनआन्दोलनपछि देशले गणतान्त्रिक संरचना त अँगालेको थियो, तर राजधानी काठमाडौँमा गुण्डा संस्कृतिको रूप परिवर्तन मात्र भयो, अन्त्य भने भएन। आन्दोलनपछिको संक्रमणकालीन समयमै राजधानीका विभिन्न क्षेत्रहरूमा आफ्नै साम्राज्य चलाउने गुण्डा नाइकेहरू उदाए, जसलाई राजनीतिक संरक्षणको छाताले अझ सबल बनायो। क्षेत्रगत प्रभुत्व र नाइकेहरूको उदय। महाराजगञ्जमा चक्रे मिलन, एमाले निकट। ठमेलमा दीपक मनाङ्गे, पूर्व एमाले पछि स्वतन्त्र। चाबहिलमा राजु गोर्खाली, राजनीतिक आडमा निर्भीक। यी क्षेत्रीय नायकीहरूपछि गणेश लामा, दावा लामा जस्ता अन्य शक्तिशाली फिगरहरूसँग जोडिए, जसले उपत्यकामा सङ्गठित गुण्डा सञ्चालन विस्तार गरे। गुण्डा नायकीहरू केवल ग्याङ फाइट र अपराधमा मात्रै सीमित भएनन्, उनीहरू क्रमशः राजनीतिक संरक्षणको छायामा ढलिँदै सत्ता सरोकारका हिस्सा बन्न थाले। चक्रे मिलन नेकपा एमाले निकट मानिन्छन्। 2079मा गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यका लागि पार्टीबाट नाम सिफारिस समेत भएको थियो। उनीमाथि अवैध सम्पत्ति आर्जन, सङ्गठित अपराध, शान्ति भङ्ग तथा आक्रमण प्रयासका मुद्दाहरू छन्। दीपक मनाङ्गे एमाले निकट रहँदै राजनीतिमा प्रवेश गरेका मनाङ्गे राजीव गुरुङ गण्डकी प्रदेश सभा सदस्य बने र मन्त्रीसम्म बन्न पुगे। तर 2061मा चक्री मिलनमाथि तरवार प्रहार गरेको मुद्दामा 2081 कार्तिकमा सर्वोच्च अदालतले 5 वर्ष कैद सजाय सुनाएपछि अहिले दिल्ली बजार कारागारमा बन्दी छन्। गणेश लामा सत्तारूढ नेपाली कंग्रेससँग निकटता राख्ने लामा अहिले पनि खुला राजनीतिमा सक्रिय छन्। विगतमा उनीमाथि आपराधिक संलग्नता र सङ्गठित आपराधिक गिरोहमा आबद्धताको आरोप लाग्दै आएको थियो। दावा लामा 2075 सालसम्म प्रहरीको खोजी सूचीमा रहेका दावा लामा अहिले काभ्रेको भुल्मु गाउँपालिकाका उपाध्यक्ष छन्। अवैध चन्दा उठाउनेदेखि ठेक्कामा दबदबा जमाउनेसम्म म्यानपावर, होटल, रेस्टुरेन्ट निर्माण र रियल स्टेट जस्ता आकर्षक तथा अपारदर्शी क्षेत्रहरूमा कालो धनको लगानी गर्ने सबै क्रियाकलाप गुण्डा नायकीहरूको करियर प्लान जस्तै बनेको छ। उनीहरू कानुनको घेराबाट उम्कन राजनीतिक शक्तिहरूको आड लिन्छन् र आफ्नो डन छविलाई पखाल्न समाजसेवा, व्यवसाय वा राजनीतिमा वैध पहिचान खोज्छन्। पैसा, प्रभुत्व र प्रतिष्ठाको यो त्रिकोणमै उनीहरूको ध्यान केन्द्रित हुने गरेको छ। अब हेरौँ टप 5 गुण्डा नायकीहरूको प्रोफाइल। चक्रे मिलन, मिलन गुरुङ, काठमाडौँ चक्रपथ, फिरौती, आक्रमण, सम्पत्ति शुद्धिकरण, राजनीतिक संरक्षण एमाले। दीपक मनाङ्गे, राजीव गुरुङ, ठमेल, रेस्टुरेन्टमा पार्किङको नाममा पैसा जबरजस्ती असुलीबाट करियर सुरु, फिरौती, हत्याको प्रयास, राजनीतिक संरक्षण एमाले। गणेश लामा, मधेस क्षेत्र, काठमाडौँ, अवैध सम्पत्ति आर्जन, सम्पत्ति शुद्धिकरण, राजनीतिक संरक्षण नेपाली कङ्ग्रेस। रमेश बाहुन, सुजन पौडेल, ललितपुर, टेन्डर माफिया, फिरौती, सडक अपराध, एमाले ब्याक्ड गुण्डा, इन्काउन्टरबाट बाँचेका। समीर मानसिंह बस्न्यात, चितवन, काठमाडौँ, ठुला व्यावसायिक अधिग्रहण, व्यवसायी शरद कुमार गौचन हत्याका मास्टरमाइन्ड, हत्या, जन्मकैदको फैसला। जो इन्काउन्टरमा मारिए दिनेश अधिकारी, चरी। रमेश बाहुन उर्फ सुजन पौडेलको इन्काउन्टर असफल भएपछि गुण्डा नाइकेहरूलाई राजनीतिक संरक्षण दिने नेतृत्वलाई कडा सन्देश दिन चाहेको प्रहरी नेतृत्वले दोस्रो चरणमा योजना बनाइसकेको थियो। त्यसै क्रममा हाई प्रोफाइल टार्गेट मध्ये एक थिए दिनेश अधिकारी उर्फ चरी। 2071 साल साउन 21 गते एसएसपी पुष्कर कार्कीको नेतृत्वमा रहेको अपराध महाशाखाले चरीलाई काठमाडौँ र धादिङको सिमानामा पर्ने भीमढुङ्गामा इन्काउन्टर गर्यो। मोटरसाइकलमा सवार चरीले प्रहरीमाथि गोली चलाएपछि आत्मरक्षाका लागि जवाफी कारबाही प्रहरीको दावी छ। कुमार श्रेष्ठ, घैँटे। चरीको इन्काउन्टरसम्म प्रहरीको उद्देश्य प्रविधि विरुद्ध सन्देश दिनु थियो, तर घैँटीको इन्काउन्टरपछि प्रहरीले पात्रोलाई नै टार्गेट गर्न थाल्यो। चरीलाई एमाले नेताहरूको संरक्षण गरेका थिए भने ब्यालेन्स गर्न कंग्रेसको संरक्षणमा रहेका कुमार श्रेष्ठ घैँटीलाई टार्गेट बनाइयो। 2072 भदौ 3 गते कपुरधारामा घैँटीमाथि 8 राउन्ड गोली प्रहार गरियो। उपचारका क्रममा टिचिङ अस्पतालमा मृत्यु भएको भनियो। घैँटीले एक महिना अघि नै राष्ट्रिय मानव अधिकार आयोगमा हत्या षड्यन्त्रको उजुरी दिएका थिए। स्कुलबाट छोरी छाडेर फर्किँदै गरेका बेला गोली प्रहार गरियो। प्रवीण खत्री इन्काउन्टर। घैँटीको इन्काउन्टरपछि प्रहरीको निशानामा अब राजनीतिक संरक्षण प्राप्त हाई प्रोफाइल गुण्डा मात्र होइन, सामान्य तहका अपराधीहरू पनि पर्न थाले। 2074 साउन 23मा ललितपुरको कुसुन्तीमा प्रवीण खत्रीको इन्काउन्टर। प्रहरीले खत्रीलाई लागु औषध कारोबारीका रूपमा चित्रित गर्यो, तर उनी वास्तवमा सुरुमा सेवनकर्ता मात्रै थिए, पछि ललितपुरमा सानोतिनो कारोबारमा लागेका थिए। अपराध अनुसन्धान शाखाका प्रमुख दिनेश अमात्यको नेतृत्वमा प्रहरीले खत्रीले आत्महत्या गरेको दावी गर्दै आएको छ। प्रत्यक्षदर्शी कोही नभएकाले घटनाको स्वतन्त्र पुष्टि हुन सकेको छैन। मनोज पुनको इन्काउन्टर। 2074 असोज 23 गते निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचनको काठमाडौँमै गोली हानी हत्या गरियो। घटनापछि केही दिनमै मनोज पुनलाई हत्या योजनाको मुख्य सूत्रधारको रूपमा प्रहरीले चिनायो। पुन प्रहरीको मोस्ट वान्टेड सूचीमा परे। सोही वर्ष फागुनको एक बिहान रूपन्देहीमा पुनको प्रहरीसँग मुठभेडमा मृत्यु भएको सार्वजनिक गरियो।
12 गोली पुनको शरीरमा लागेको थियो। अधिकांश कम्मरभन्दा माथि, विशेष गरी दाहिने छातीमा केन्द्रित थियो। कानुनको कमजोरी र दबावमा परेको प्रहरी प्रणाली। नेपालमा सङ्गठित अपराध र अपराधीहरूको पुनरागमन सामान्य संयोग होइन। यो राज्य संयन्त्रको कमजोरी, कानुनी अपारदर्शिता र राजनीतिक संलग्नताको मिलिजुली उपज हो। इन्काउन्टरहरूलाई न्यायको विकल्प बनाएर अपराध नियन्त्रण गर्ने शैली तत्कालीन अवस्थाको प्रतिक्रिया त हुन सक्छ, तर यो दीर्घकालीन समाधान नभएको साबित भइसकेको छ। अपराधीहरू राजनीतिक शक्ति र पहुँचको बलमा खुलेआम घुमिरहेका छन् भने प्रहरी संगठन स्वयं निर्णायक कारवाही गर्न अप्ठ्यारो महसुस गरिरहेको छ। राजनीतिक दलहरूको संरक्षणमा फस्टाएको गुण्डा संस्कृति अहिले पनि जीवित छ।
होइन, यसो सिम्पली केही छैन तपाईँको। जबसम्म यो धेरै जसो गुन्डा हामीहरू हेरौँ, यो ठेकापट्टा यस्तोमा इन्भल्भ छ नि, एउटा ट्रान्सपेरेन्सी नहुँदाखेरि हो। जुन यो ठेकापट्टा लगायतको कुराहरू छ नि, यसमा ट्रान्सपेरेन्सी नहुँदाखेरि हो एउटा कुरा त्यो। अर्को के हो भनेपछि पोलिटिकल पार्टीले यदि संरक्षण गर्दैनन् भनेपछि गुन्डागर्दी रहन्न नि त। त्यति गर्दाखेरि पनि पुगिहाल्छ भन्छु म। यो दुईवटा काम गरेपछि पुगिहाल्छ।
चक्रे मिलनको जन्मदिनलाई लिएर देखिएको दृश्य केवल एउटा उदाहरण हो। यस्ता थुप्रै समूह अझै पनि अदृश्य रूपमा सक्रिय छन्। आफूलाई डन भन्नेहरूलाई कानुनी दायरामा ल्याएर दण्डित गर्ने कि फेरि आँखा चिम्लेर अर्को सङ्कटको बिउ बिछ्याउने, यो राज्यको जिम्मेवारी हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।